हामीसँग एभाइलेबल छ डल्ले खोर्सानीको अचार, आँपको अचार, मुलाको अचार, झिँगे माछाको अचार सबै एभाइलेबल छ। हजुरहरू आउनुहोला, कल गर्नुहोस् है। यसरी मैला निस्किन्छ। अहिले चाहिँ सबै फ्याँक्नु। ए नछु भनेको यो हेर, यो अहिले पिरोमा खार आयो क्या पुरै घाँटीमा, यति पिरो धुँदै मेरो घाँटी समातिसक्यो। यो गयो चाहिँ यता अनि रातो यता। अब यसलाई चाहिँ हामी अचार बनाउँछौँ। यो चाहिँ नेपालबाट आएको। कसरी अचार बनाउँछु म अचार बनाइसकेपछि देखाउँछु। हो, त्यहाँ राख भने। यो चाहिँ डल्ले हो। अब ग्लोभ्स छ कि छैन गर्ने हुन्छ। यो चाहिँ हरियोमा, यो चाहिँ रातोमा। यसलाई पनि अब मजाले धुन पर्ने हुन्छ। डल्ले खोर्सानीको अचार बनाउनलाई चाहिँ पहिला मजाले धुने यसरी। सबैभन्दा पहिला चाहिँ ग्लोभ्स लाउनुहोस् है। मैले चाहिँ पुरै हालिनँ, ठुलो छ। यो डल्ले खोर्सानी धुँदाखेरि चाहिँ लास्टै हात पिरो हुन्छ, त्यही भएर यसलाई मजाले धुनुपर्छ। यो पनि भरिँदैछ, यो पनि मैलाहरू हुन्छ नि त, त्यसो गरेर यसलाई मजाले धुने। यसरी केलाएर धुने। भुइँमा राख्न अब ठाउँ पाएन, त्यत्रो ठुलो स्टोरमा ठाउँ पाएन। अब यसरी धुने पहिला सबैलाई, अब रातोलाई पनि यसरी नै धुने। Oh my God, कस्तो खार आएको। यस्तो मैलाहरू हुन्छ क्या, यस्तो चाहिँ निकालेर फालिदिनु। अब म धुन्छु पहिला यो दुइटा। खार आयो, मास्क पनि लगाउनु पर्ने भयो। म चाहिँ यसरी धोइराखेको छु होइन, यसरी मैला निस्किन्छ। यो चाहिँ सबै फ्याँक्ने हो। यी खराबहरू जति तल बस्छ, यसरी फुटेको टुटेकोहरू खराबहरू जति, यो टुटेको फुटेकोहरू अब यसरी राम्रो राम्रो चाहिँ माथि तैरिन्छ क्या। ए नछु भनेको यो हेर, यो अहिले पिरोमा न न रिजा न। देख्यौ, सुरु भयो। यो चाहिँ अब यसरी टुटेको फुटेकोलाई चाहिँ यतातिर साइड लगाउँदै राखेको छु। अब यसलाई पानी तर्काउने मजाले भोलि, अनि फेरि यसरी कपालहरू पनि हुन्छ। यसलाई यसरी धुने, यसरी राम्रो राम्रो जति माथि तैरिन्छ। यसरी यहाँबाट पच्किएकोहरू अलिअलि। अरे, don't touch. Riza, I told you. ला, किस पोल्यो। अब यसरी सबै धुने यसलाई, अनि यसलाई धोएर फेरि तपाईँको मेरो खार आयो क्या पुरै घाँटीमा, यति पिरो धुँदै मेरो घाँटी समातिसक्यो। You go inside, पिरो हुन्छ। हेर, यस्तो गरेर बस्छ यो। जे जे काम गरे त्यही त्यही काम सघाउन आउँछ। अझै अँ भन्छ। यसरी तैरिन्छ राम्रो जति। अनि अब यसलाई चाहिँ मैले राम्रोसँग धोएर भोलि पानी तर्काउँछु राति, अनि बिहानको एकछिनको घाममा भोलि म यसलाई ओ my goodness, भोलि म यसलाई घाममा सुकाएर यसरी फ्याँकिदिने। यो दुई तिन पानी भइसक्यो। अब एकचोटि यहाँबाट नै हालौँ डाइरेक्ट यसरी छान्नामा। यो चाहिँ आफै छानिएर जान्छ। यसरी तिन पानी भइसक्यो। यो तिन पानीमा लगभग सफा भयो। यसरी धोएर यसलाई भोलि एक घाममा सुकाउने अनि यो सबै बिँडहरू काट्न पर्ने हुन्छ। हेर्दै जानु होला है। यो चाहिँ अब हामीले यसरी काटेर यो डाँठ जति यता सेपरेट गरिसक्यौँ। यो चाहिँ अलिअलि गर्न बाँकी छ। त्यो चाहिँ ल्याचक लुचुक भएको छ। यसलाई चाहिँ पेस्ट बनाएर राख्नुपर्छ। अनि यसरी सबै डाँठ गरिसक्यो। यहाँ हरियो कसले हाल्यो फेरि? अनि हरियो चाहिँ यता अनि रातो यता। अब यसलाई चाहिँ हामी अचार बनाउँछौँ। यो चाहिँ नेपालबाट आएको। कसरी अचार बनाउँछु म अचार बनाइसकेपछि देखाउँछु। यो चाहिँ डल्ले खोर्सानी अचारको लागि प्रिपेरेसन हुँदैछ। यो त यी अब रेडी भइसकेको छ डल्ले खोर्सानी। हामीसँग भित्रभित्र छ, रेडी भइसक्यो। हामीसँग सबै अचार तयार भइसकेको छ। हामीसँग एभाइलेबल छ डल्ले खोर्सानीको अचार, आँपको अचार, मुलाको अचार, झिँगे माछाको अचार सबै एभाइलेबल छ। हजुरहरू आउनुहोला, कल गर्नुहोस् है। सबैजनालाई नमस्ते। मैले चाहिँ के अरे हिजो सरी, मैले नेपालबाट ल्याएको डल्ले खोर्सानीलाई चाहिँ व्यवस्थित गरिसकेँ र अचार पनि बनाएर राखिसकेँ। यो नै थियो मेरो भ्लग थियो। मैले चाहिँ इन्ड गर्न बिर्सेको छु रहेछु, त्यही भएर अहिले चाहिँ म हजुरहरू सबैसँग बिदा माग्न चाहन्छु। यति भन्दै मेरो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला र सपोर्ट पनि गर्नुहोला। खै त मलाई सपोर्ट छैन। तपाईँहरूलाई चाहिँ मैले बाई भन्न आएको। Bye bye. म चाहिँ रमा आउँछु कि एकदम रमा, कुनै मेकअप गरेर कुनै ऊ गरेर मेरो चाहिँ भिडियोमा आउने चलन छैन। म चाहिँ जस्तो बसेछु, गाजल लगाएर लिटपिटी लगाएको हुन्छ यताउता, म चाहिँ र भिडियो लिएर आउने गर्छु। त्यसैले बिदा माग्न मात्रै आएको। Bye bye.